इतिहासले चिनाएको, सभ्यताले गौरवान्वित बनाएको र भविष्यले अथाह सम्भावना बोकेको भूमि हो सिमरौनगढ। कणाट सभ्यताको गौरव बोकेको यो नगर आज आधुनिक विकास, सुशासन र समृद्धिको यात्रामा दृढतापूर्वक अघि बढिरहेको छ। जिल्ला सदरमुकाम कलैयाबाट करिब 22 किलोमिटर दक्षिण पूर्वमा रहेको यो नगरपालिका भारतसँग सिमाना जोडिएको रणनीतिक तथा व्यापारिक दृष्टिकोणले पनि महत्त्वपूर्ण क्षेत्रको रूपमा परिचित छ। भौगोलिक रूपमा शिवालिक पर्वत श्रृङ्खलाको दक्षिण भेगमा गङ्गा जमुना नदी प्रणालीले निर्माण गरेको उर्वर फाँटमा फैलिएको यस नगरपालिकाले प्राकृतिक सम्पदा, कृषि सम्भावना र समृद्धिको सभ्यताको विरासतलाई आत्मसात गरेको छ। भौगोलिक रूपमा शिवालिक पर्वत श्रृङ्खलाको दक्षिण भेगमा गङ्गा जमुना नदी प्रणालीले निर्माण गरेको उर्वर फाँटमा फैलिएको यस नगरपालिकाले प्राकृतिक सम्पदा, कृषि सम्भावना र समृद्ध सभ्यताको विरासतलाई आत्मसम्मान गरेको छ। राज्य पुनर्संरचनापछि विक्रमसम्म 2073 सालमा स्थापना भएको यस नगरपालिकाको कुल क्षेत्रफल 42.65 वर्ग किलोमिटर रहेको छ। यहाँ 11वटा वडा रहेका छन् भने कुल जनसङ्ख्या 49,939 रहेको छ। साबिक सिमरौनगढ नगरपालिका बिसुनपुर वडा नम्बर 3 देखि 9, देवापुर, टेटा, भगवानपुर र कचौरा गाउँ विकास समिति समेटेर गठन भएको सिमरौनगढ नगरपालिका आज इतिहास, संस्कृति, कृषि, व्यापार र विकासको यात्रालाई अघि बढ्दै समृद्ध भविष्यतर्फ उन्मुख रहेको छ। नगर प्रमुख किशोरी शाह कलवारको नेतृत्वमा नगरपालिकाले विकासलाई जनताको आवश्यकता, सहभागितासँग जोड्ने प्रयासलाई प्राथमिकता दिएको छ।
निर्वाचित भएको 2079 साल वैशाख 30-31 गते हो। अब त्यो 78-79 को बजेट त समाप्त भइसकेको थियो। हामी 79-80 को बजेट बनायौँ। 79-80 को बजेट बनाउँदाखेरि हाम्रो नगरपालिकामा हाम्रो दलबाट म र एउटा उपमेयर, दुईटा तपाईँको वार्डा सदस्य अध्यक्ष, बाँकी सबै नेपाली काङ्ग्रेसको। अलिकति विवादै भयो, तैपनि हामी उहाँहरूलाई 90-90 लाख रुपियाँ बजेट दियो। त्यो साल पनि हाम्रो 13 करोड जति वित्तीय समानीकरणको बजेटको शीर्षक थियो। कार्यपालिकालाई पनि 8 जनालाई 10-10 लाख, उनीहरूलाई पनि 90-90 लाख दिएर थोरै पैसा बाँच्यो। त्यसमा हामी त्यो साल पुरै विद्यालयको रङ रोदन गर्नको लागि 1 करोड 20 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ। अनि 60 लाख रुपियाँ प्रत्येक विद्यालयमा फर्निचरको लागि बजेट विनियोजन गरेका थियौँ। 1 करोड 20 लाख रुपियाँ प्रत्येक तपाईँको टोलमा टावर लाइट, नगरपालिकालाई उज्यालो बनाउने कार्यक्रम हामी राखेर प्रत्येक टोलमा एउटा, दुईटा, तिनवटा, अब 8 नम्बर वार्ड एउटै टोल छ त्यहाँ 6वटा लाग्यो, जुनमा 5वटा टोल छ त्यसमा एउटा दुईटा गरेर लाग्यो, जसमा 2वटा टोल छ त्यसमा दुई दुईवटा लाग्यो। तर सम्पूर्ण नगरपालिकालाई उज्यालो कार्यक्रम र शिक्षामा हामी त्यो साल विशेष जोड दियौँ।
योजना छनौटदेखि कार्यान्वयन र अनुगमनसम्म जनप्रतिनिधि र स्थानीय समुदायको सहकार्यलाई बलियो बनाउँदै विकासलाई परिणाममुखी बनाउने लक्ष्यका साथ नगरपालिका अगाडि बढिएको छ।
सिमरौनगढ चिनाउनको लागि जबसम्म यो सिमरौनगढको विकास हुँदैन, टोल गाउँको विकास गरेर यो सिमरौनगढ चिनाउन सक्दैन। त्यसकारण हामी यो कंकाली मन्दिरमा केही थिएन, मान्छेलाई बस्नको लागि, मान्छेलाई घुम्नको लागि त्यो पनि व्यवस्थापित गर्यो। पार्कमा जानुभएको थियो रनिवास पार्क, त्यो वनस्पति विभागबाट रिक्वेस्ट गरेर उहाँलाई डिपिआर 2 करोड कति लाखको बनाएछ। त्यसमा वनस्पति विभागबाट पनि 30 लाख रुपियाँ, हाम्रो नगरपालिकाबाट प्रत्येक साल 20 लाख, 25 लाख, 10 लाख, 15 लाख जति आँट्छ त्यति अटाएर त्यो पार्कको पनि निर्माण गर्यौँ। त्यो गेट जब जुन हेर्नुभएको थियो त्यहाँको रनिवासको, त्यसमा पनि मार्बलको काम, टाइल्सको काम हामीले गरायौँ। यो बस्ने कुर्सी तपाईँ हेर्नुभएको छ, सबै नगरपालिकामा जे जहाँ छ मेरै पालामा भएछ। त्यो पूर्व मेयर साहबको पालामा एउटा चेयर पनि कतै थिएन।
म सिमरौनगढ नगरपालिकाको उपप्रमुख हो। मेरो नाम नजमु सेहर हो। मेरो यो पहिलो कार्यकाल हो। म यहाँ जितेर आएपछि हामी त धेरै काम गरेका छौँ। जस्तै यो भवन पनि बनाएको छौँ, जस्तै यो अब नगर अस्पताल छेउमा बनिरहेछ, गेट बन्यो, जस्तै रानीवास पार्कमा सौन्दर्यकरण पनि त्यो बनिरहेछ, बनिसकेछ।
विभिन्न ठाउँमा नाला, रोड, पानी, बोरिङहरू, पाइप विस्तार सबै गरेका छौँ। महिलाहरूको लागि त्यही सिपमूलक राखेका छौँ। लैङ्गिक हिंसा निवारण कोष गठन भएको छ हाम्रो, त्यसमा पनि हामीले बजेट विनियोजन गरेको छौँ। महिलाहरू यहाँको के को लागि उनीहरूलाई त त्यही सिपमूलक चाहियो, कार्यक्रम चाहियो, सिलाइ कटाइको लागि मेनबत्ती, अगरबत्ती त्यसको लागि चाहियो भन्छन्। हामी जनताहरूसँग सोधेर नै हामी काम गर्छौँ। यसपालि बजेट छुट्याउँछौँ हामी सबै जनप्रतिनिधि मिलेर यसपालि हजुर काम गर्छौँ।
काम गर्नुभयो। नगरको विभिन्न क्षेत्रमा सडक तथा सार्वजनिक पूर्वाधार विस्तार, शिक्षा र स्वास्थ्य सेवाको सुदृढीकरण, कृषि उत्पादनमा सहयोग, सामाजिक समावेशीकरण, महिला तथा युवा सशक्तिकरण, वातावरण संरक्षण तथा स्थानीय स्रोत साधनको सदुपयोगलाई प्राथमिकतामा राखी विकासका कार्यमा कार्यक्रम सञ्चालन गरिरहेका छन्।
यहाँ कृषि मिटर हामी फेरि गऱ्यौँ, नगरपालिकाले पैसा तिर्ने व्यवस्था मिलाइदिए कृषि किसानहरूको लागि। किसानहरूको लागि उन्नत गेहूँको बिउको लागि पनि हामी 10 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ। बिउ बिजन प्रत्येक साल हामी गहुँको उन्नत जातको बिउ 50%मा वितरण गर्छौँ। तपाईँको औषधि छिर्ने त्यो टङ्की हुन्छ त्यो पनि हामी वितरण गर्छौँ। अब मल त नेपाल सरकारको अधीनको कुरा हो। हामी अब नेपाल सरकार जे जति हाम्रो कोटा दिन्छ त्यसैमा हामी प्रत्येक वार्डमा व्यवस्थापन गर्छौँ। यो नगरपालिकाको भवन बनेको थिएन, यसको लागि पनि हामी 1 करोड 20 लाख रुपियाँ बजेट राख्यौँ। जनता माविलाई अब त्यहाँ बहुप्राविधिक विद्यालय चल्ने, त्यहाँ रेलिङ गेट के के आवश्यक थियो विद्यालयलाई त्यो गऱ्यौँ। र प्रत्येक विद्यालयमा बच्चाहरूको लागि यो गर्मीको मौसमको लागि प्रत्येक विद्यालयमा कम्तीमा तपाईँको 220-25वटा पङ्खा किनेर सबै विद्यालयमा लगाएँ। तिलगङ्गा हस्पिटलसँग व्यवस्था मिलाएर यहाँको 220 जनालाई रतौनी बुझ्नुहुन्छ नि, अन्धोपनबाट बचाएर त्यसलाई अपरेसन गरायो, सबैलाई तिलगङ्गामा लगेर पुर्याएर यहाँबाट लाउने जाउने पुरै खर्च त्यो स्वास्थ्य सम्बन्धी काम गर्यो। स्वास्थ्य बर्थिङ सेन्टर पनि गङ्गानगरमा स्थापना गऱ्यौँ। तपाईँको 1 नम्बर वाडामा नौसगरा ढाटमा अस्ति गएर हेर्नुभएको थियो, त्यहाँ विद्यालय अभाव थियो, त्यहाँ विद्यालय भवन बनाएँ। हरिहरपुरमा बनाएँ, गङ्गानगरमा बनाएँ। त्यसपछि तपाईँको बसवरियामा पनि विद्यालय भवन बनाएँ, देवापुर टेटामा बनाएँ, कनकपुरमा बनाएँ। शिक्षामा लगभग तपाईँको एउटा 5, 11 नम्बर वार्ड बाहेक सम्पूर्ण वार्डमा शिक्षामा पनि अमरपुरमा पनि विद्यालय बन्यो, यो कंकाली माविमा पनि विद्यालय बन्यो।
मेरो नाम विजय शङ्कर ठाकुर, सिमरनगढ नगरपालिकाको स्वास्थ्य शाखा प्रमुखको रूपमा म काम गर्दछु। सिमरनगढ नगरपालिकामा 16वटा के अरे 11वटा वडा छ, जसमा 10वटा स्वास्थ्य संस्थाहरू छ। 10वटा स्वास्थ्य संस्थाहरूमा हामीले प्रिभेन्टिभ, प्रोमोटिभ, क्युरेटिभ तिनटै किसिमको सेवाहरू दिइरहेका छौँ। दसैँवटा संस्थामा हाम्रो स्वास्थ्यकर्मीहरूले त्यो सेवा दिनुहुन्छ, दैनिक दिनुहुन्छ, 9 देखि 5 बजीसम्म बस्नुहुन्छ। हाम्रो सेवाहरू जस्तो खोप सेवा, हरेक एउटा गाउँको एउटा जुनसुकै मान्छेसँग सोद्धा पनि खोप सेवा चल्छ भनेपछि सबै मान्छेले फोन गरेर सोध्छन्, आज खोप आएन किन भनेर, त्यतिसम्म सजग भइसकेका छन्। परिवार नियोजनका सेवा जुन छन्, जस्तै हामी बाहिरै कन्डम बक्स राखेका छौँ होइन, पिल्स पनि छ, डिपो पनि छ। संस्थामा आएपछि उहाँहरूको चोइस अनुसार, सेवाग्राहीको चोइस अनुसार हाम्रो स्वास्थ्यकर्मीले उहाँलाई स्मार्ट विधिबाट त्यो चाहिँ दिनुहुन्छ। अर्को छ एएनसी चेकअप, हाम्रो ग्रामीण अल्ट्रासाउन्ड चलिरहेको छ मोबाइल, हरेक महिनामा हरेक संस्थामा महिनाको एकचोटि अल्ट्रासाउन्डको व्यवस्था छ, हामीले त्यो चलाइरहेछौँ। हाम्रो हरेक वडामा महिला स्वास्थ्य स्वयंसेविका छ। यो सिमरनगढ नगरपालिकामा 70जना महिला स्वयंसेविका हुनुहुन्छ। उहाँद्वारा हामी पहिला उहाँलाई ट्रेन गर्छौँ र उहाँलाई सिकाउँछौँ, गएर जनताको हरेक घरधुरीमा गएर उहाँहरूलाई यस्तो बारेमा वा प्रजनन स्वास्थ्यको बारेमा जानकारी दिने र हामी चाहिँ वर्षमा एउटा या दुईवटा क्याम्प चाहिँ परिवार नियोजनको विशेषज्ञ वा स्त्री रोगको विशेषज्ञलाई बोलाएर यहाँ चाहिँ सेवा दिन्छौँ र पाठेघरको मुखको जाँच चाहिँ हाम्रो आधुनिक विधिबाट भर्खर सकेका छौँ, 2-3 ठाउँमा गऱ्यौँ। सामान्य किसिमको जुन हेल्थ पोस्टमा हुनुपर्ने औषधिहरू सबै छ, जस्तै एमोक्सिलिन छ, पारासिटामोल छ, सिप्रो छ, मेट्रो छ, एमक्लोर छ, साल्बुटामोल छ, भनेको जुन सामान्य किसिमको औषधिहरू छ, जुन चाहिँ हाम्रो लेभलले, स्वास्थ्यकर्मीको लेभलले चलाउन सक्ने औषधिहरू छ, त्यो अहिले छ हामीसँग, स्टकमै पनि छ र यहाँ पनि हेल्थ पोस्टमा पनि छ।
मेरो नाम रतन कुमार झा, म यहाँको देवापुर स्वास्थ्य चौकीको सेको इन्चार्ज सिआइओ अधिकृतको रूपमा काम गरिरहेको छु।
हामीहरूको यहाँबाट प्राथमिक उपचार भनेको मात्रै हो। त्यसपछि कटेर आएको प्राथमिक उपचार गर्ने, त्यसपछि परिवार नियोजन सम्बन्धी उपचार गर्ने, ओपिडी हेर्ने, त्यसपछि प्रसुति एएनसी पिएनसीहरू गर्ने, यही प्राथमिक उपचारहरू गर्ने हो हामीहरू। सबभन्दा पहिले जनशक्ति कम छ, कर्मचारी भनेको अब 6 जनाको दरबन्दी हो। हामी 2 जना 3 जना मिलेर मात्रै काम गरिरहेका छौँ। दरबन्दी कर्मचारी चाहियो। अनि त्यसपछि औषधिहरू परिपूर्ति सुलभ रूपमा भइरहेको छैन, त्यो पनि अब चाहियो। जस्तै कि अहिले समस्या छ हाम्रो आइरनको, आइरनहरू त्यस्तो पाइरहेको छैन। अब सुत्केरीहरू महिलाहरू, त्यसपछि गर्भवती महिलाहरू, उनीहरूलाई अप्ठ्यारो भइरहेछ। उनीहरूलाई अब नगरपालिकाबाट या यो स्थानीय सरकारबाट यो सबै कुरा होस्।
नगरको ऐतिहासिक तथा सांस्कृतिक पहिचानलाई जोगाउँदै पर्यटनको सम्भावनालाई उजागर गर्ने प्रयास पनि निरन्तर भइरहेको छ।
मेरो नाम अवधेश कुमार सहनी, म सिमरौनगढ नगरपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष। सिमरौनगढ नगरपालिकाको यो अनादिकालदेखि चाहिँ धेरै संरचनाहरू हाम्रो अहिले लोप हुने अवस्थामा छ, धेरै संरचनाहरू जोगिएको पनि छ। र यो खास सिमरौनगढ नगरपालिका वार्ड नम्बर 4 हरिहरपुर टोल भनेको तपाईँको पर्यटकीय स्थल भनौँ, पुरातात्विक आध्यात्मिक सबै चिनारी ओगटेको ठाउँ हो। यहाँ यो तपाईँको कमलेश्वरनाथ मन्दिर प्राङ्गणमा जुन पहिला शिवलिङ्ग निस्केको छ, त्यो शिवलिङ्ग पनि त्यो माटो खन्ने क्रममा त्यो शिवलिङ्ग निस्केको छ। त्यस्तो शिवलिङ्ग अहिलेसम्म यहाँको हाम्रो बाजे पुर्खाहरूले भन्छ कि यस्तो शिवलिङ्ग कतै कुनै पनि ठाउँमा हामी हेरेको छैन। अर्को कुरा यो जुन विष्णु मूर्ति हजुरहरूले हेर्नु भएको छ, यो विष्णुजीको मूर्ति जुन छ पोखरी खन्ने क्रममा 3 साल पहिला चाहिँ पोखरी खन्ने क्रममा यो एस्काभेटर चलाउने बेलामा चाहिँ निस्केको हो। अरू तपाईँको यो ठाउँमा जहाँ खन्दाखेरि तपाईँको यस्तै प्रकारको शालिग्राम जस्तो मूर्तिहरू, यस्तो यस्तो त्यो सानोतिनो मन्दिरको चाहिँ अवशेषहरू धेरै कुराहरू भेट्छ। यो सिमरौनगढ एउटा राज्य थियो, 14 कोषको राज्य थियो सिमरौनगढ। यो राजमा यस्तो यस्तो मूर्ति, प्राचीन मूर्तिहरू धेरै छन्। तर यसमा ग्यासुद्दिन तुगलक भन्ने राजाले आक्रमण गरेको बेला चाहिँ यो मूर्तिहरू चाहिँ सबै फुटाएको, नष्ट गरेको कुरा पनि प्रमाण धेरै भेटिन्छ। अर्को कुरा यहाँ पल्कियामाई भन्ने एउटा स्थान छ, त्यहाँ बाकस पनि छ एउटा। पुरातत्व विभागले त्यसको संरक्षण अहिले गर्दैछ। धेरै त मान्छेले माटो खन्ने क्रममा धेरै मूर्तिहरू पनि लगिसक्यो, धेरै तपाईँको चिनारीहरू चाहिँ समाप्त भयो। तर अहिले चाहिँ धेरै कुरा छ। अब यहाँ सबैको ध्यान हुनुपर्छ। पुरातत्व विभागले आएर एउटा बोर्ड लगाइदियो कि यहाँ नखन्नु, यहाँ उत्खनन नगर्नु, तर संरक्षण भने चाहिँ यसमा छैन। संरक्षण केही संरक्षण छैन यहाँको। पुरातत्व विभागले पनि केही संरक्षण गरेको छैन, राज्यले पनि चाहिँ यसलाई नकारेको छ। यस्तो सम्पदा तपाईँको राष्ट्रिय सूचीमा होइन, अन्तर्राष्ट्रिय सूचीमा चाहिँ हुनुपर्ने कुराहरू छ। हामीले चाहेर पनि केही गर्न सकेको छैन, किनभने यसको लागि अब हामी केही गर्न चाहन्छौँ तर यो सबै काठमाडौँबाट चाहिँ यसको संरक्षण नभएपछि चाहिँ यहाँबाट केही पनि गर्न सक्दैन। हामीले त मूर्ति निकालेर यहाँ राखिदिएको छु। यसको लागि सङ्ग्रहालयको लागि त ठुलो बजेट चाहियो, सङ्ग्रहालयको लागि ठुलो ठुलो नेताहरूको चाहिँ ध्यानाकर्षण हुनु पर्यो। अब सकेसम्म त हामीले धेरै गरेका छौँ। यो जस्तै मन्दिर छ, यो मन्दिर अहिले मैले पनि यो निर्माण गराइरहेको छु। अब यो मूर्ति त्यतिकै लबा बेवर्से थिए, अब यसलाई चाहिँ त्यहाँ राखेर संरक्षण यसो गर्ने यति त हामी गरेका छौँ। हाम्रो सानो बजेट हुन्छ, चाहेर पनि एउटा कुरामा लगाउन सक्दैन। तालुक निकायले के भन्न चाहन्छु भने यो सिमरौनगढलाई तपाईँहरूले जोगाइदिनु पर्यो, सिमरौनगढलाई संरक्षण गरिदिनु पर्यो। सिमरौनगढ यति तपाईँको यस्तो ठाउँ यो नेपालमा चिन्ने ठाउँ हो, यसको सम्पदा धेरै यहाँको कुराहरू हाम्रो राष्ट्रिय सम्पदामा पनि छैन, विश्व सम्पदा सूचीमा रजिस्टर हुने कुरा पनि चाहिँ हाम्रो अहिले राष्ट्रिय सूचीमा पनि छैन। त्यसलाई सूचीकृत गर्नु पर्यो, यसलाई व्यवस्थापन गर्नु पर्यो।
यसैबीच प्रमुख प्रशासकीय अधिकृत नवराज अधिकारीको कार्यभार ग्रहणपछि कार्यालयको प्रशासनिक व्यवस्थापनलाई थप प्रभावकारी, सेवामुखी र उत्तरदायी बनाउने दिशाका सुधारका पहलहरू पनि अघि बढाइएका छन्।
मेरो नाम नवराज अधिकारी। हाल म प्रमुख प्रशासकीय अधिकृतको रूपमा सिमरौनगढ नगरपालिकामा करिब एक महिना जति कार्यरत रहेको छु। स्थानीय सरकार सञ्चालनका ऐन, नीति नियम कानुनका विषयवस्तुहरू, सुशासन व्यवस्थापन सञ्चालन ऐनका कुराहरू, सूचनाको हक सम्बन्धी ऐनका कुराहरू थ्योरिटिकल पार्टमा चाहिँ जानकारी हो भने प्र्याक्टिकल्ली फिल्डमा चाहिँ तपाईँको अनुभूति गरेको चाहिँ यो चाहिँ पहिलोपटक छ। यो सुशासनका इन्डिकेटरहरूलाई अलि मजबुत बनाउनुपर्छ, सुशासनतर्फ उन्मुख हुनुपर्छ, अब नागरिक मैत्री र सेवा दिनुपर्छ, नागरिक मैत्री हिसाबले क्रियाकलापहरू सञ्चालन हुनुपर्छ भन्ने विषयवस्तुमा त्यतातर्फ केन्द्रित हुँदै मैले आफ्ना काम कारबाहीहरू नीति नियम कानुनको पालनाका विषयवस्तुहरूलाई त्यही अनुसार नै अगाडि बढाउने गरेर म अगाडि बढिरहेको अवस्था छ। कतिपय अवस्थामा जनप्रतिनिधिहरूलाई पनि केही केही कुराहरू चाहिँ उहाँको अब्लिगेसन भएर होला, नीति नियम कानुन भन्दा पनि व्यवहारिक रूपले चाहिँ यो गरिदिए हुन्थ्यो भन्ने अपेक्षा उहाँहरूको हुँदो रहेछ। हामीले चाहिँ नियममा यो छ, कानुनमा यो छ, ऐनले यसो भन्छ होइन भन्ने हिसाबले चाहिँ कन्भिन्स गर्दाखेरि कन्भिन्स चाहिँ उहाँहरू हुनुहुन्न रहेछ होइन, र हामीले कन्भिन्स पनि गर्नुपर्छ नीति नियम कानुनका विषयवस्तुमा जस्तो लाग्छ मलाई। कहीँ कतै काम कारबाही भएन भने मलाई यहाँ फोनहरू पनि आउन थाल्छन्, वडाहरूबाट हुने सेवा प्रवाह पनि प्रभावकारी भएन, उहाँहरूले पाउनुपर्ने जुन सेवा छ त्यो गतिलो भएन, प्रभावकारी भएन भने यहाँ मसँग डाइरेक्ट प्रत्यक्ष रूपमा उहाँहरूले चाहिँ यहाँ आएर भेट्न पनि सक्नुहुन्छ, प्रत्यक्ष फोनमै पनि सम्पर्क गरेर उहाँहरूले चाहिँ मलाई गुनासो राख्ने गरेको अवस्था छ र मैले तत्कालै त्यसलाई चाहिँ क्विक रेस्पोन्स माध्यमद्वारा वडा अध्यक्षज्यू होइन, वडा अध्यक्षज्यू लगायत वडा सचिवलाई समेत मैले चाहिँ जानकारी गराएर के कति आधार र कारणले उहाँको काम हुन नसकिया हो र त्यसलाई जति सक्दो छिटो गर्नका लागि मैले चाहिँ जानकारी अथवा उहाँहरूलाई इन्फर्म गर्ने गरेको छु।
सेवा प्रवाहलाई समयमै सम्पन्न गर्न कार्यालय समन्वयलाई सुदृढ बनाउने, वित्तीय अनुशासन कायम गर्ने, योजना कार्यान्वयनलाई थप व्यवस्थित बनाउने तथा सुशासनका सिद्धान्तलाई व्यवहारमा उतार्ने प्रयासलाई निरन्तरता दिइएको छ।
निर्माण कार्य हुँदै गरेको स्थानमा चाहिँ तपाईँको चाहिँ त्यहाँ गुणस्तरहीन सामान प्रयोग गर्न लागेको अथवा चाहिँ तपाईँको मापदण्ड बमोजिम काम नभएको हो कि भन्ने किसिमका गुनासो आउने बित्तिकै मैले यहाँ प्राविधिकहरूको टोलीलाई तत्कालै त्यहाँ पुगेर त्यो सम्बन्धमा चाहिँ के कसो भएको मलाई तत्कालै रेस्पोन्स उहाँले चाहिँ क्विक रेस्पोन्स गर्ने किसिमको मेकानिजम पनि त्यसलाई पनि मैले चाहिँ अलिकति रोबुस्ट भनेको स्ट्रेन्थेन गर्ने किसिमले त्यो विषयवस्तुलाई पनि मैले अगाडि बढाएको छु। डिजिटल प्रविधिमा अलिकति यहाँ ल्याकिङ नै रहेछ। कतिपय अवस्थामा यो सेवा प्रवाहको क्रममा सेवाग्राही पनि डिजिटल्ली साक्षर हुनुपर्ने अवस्था र समग्र नगरपालिकाले पनि त्यो डिजिटल्ली उसलाई चाहिँ इन्हान्स गर्नुपर्ने अवस्थामा चाहिँ त्यो विषयवस्तु चाहिँ अलिकति कमजोर रहेको चाहिँ पाइयो र अहिलेको चाहिँ हाम्रो यो 83-84 को जुन नीति कार्यक्रममा छ त्यसलाई चाहिँ अब चाहिँ यो डिजिटलाइजेसनतर्फ अगाडि बढाउने भनेर नीति तथा कार्यक्रम चाहिँ तपाईँको प्रस्तुत भएको छ। अब त्यो पारित भइसके पश्चात चाहिँ त्यही अनुसार अगाडि बढाउने भन्ने विषयवस्तु पनि रहेको छ। अब यो बेरुजु फर्स्यौटलाई उच्च प्राथमिकता राखेर काम गर्नुपर्छ, वित्तीय सुशासन हुनुपर्छ, वित्तीय क्रियाकलापहरूमा पारदर्शिता हुनुपर्छ, सार्वजनिक खरिद ऐनका नियमावलीका विषयवस्तुहरू चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन भएको हुनुपर्दछ। बेरुजु फर्स्यौट मार्फत होइन वित्तीय सुशासनलाई मजबुत बनाउनुपर्छ भन्ने प्रिन्सिपल चाहिँ मैले लिएको पनि छु र सोही बमोजिम कार्यान्वयनका लागि सम्बन्धित पार्टीहरूलाई चाहिँ जानकारी गराउने, उहाँहरूलाई चाहिँ पत्रचार गर्ने होइन र त्यो फर्स्यौट गर्नका लागि उहाँहरूलाई इन्करेज पनि गर्ने र उहाँहरूलाई यदि जान्नु भएको छैन, बुझ्नु भएको छैन भने त्यो बुझाउनु पनि हाम्रो कर्तव्य हो, दायित्व हो। उहाँहरूलाई चाहिँ त्यो बेरुजु भन्ने कतिपय अवस्थामा यहाँ कसरी आउँछ बेरुजु भन्ने यस्ता विषयवस्तुहरू पनि त्यहाँ आए, उहाँहरूलाई त्यो विषयवस्तु पनि कन्भिन्स गर्न पनि जस्तो छ। त्यसै गरी अब त्यसमा चाहिँ क्रमबद्ध तवरले, योजनाबद्ध तवरले ती फर्स्यौटका क्रियाकलापलाई अगाडि बढाउनु पर्ने भन्ने मैले देखेको छु।
सिमरौनगढ नगरपालिकाको विकास यात्रामा कुनै एक व्यक्ति वा संस्थाको मात्र होइन, सम्पूर्ण नगरवासीको साझा अभियान हो। जनप्रतिनिधि, कर्मचारी, शिक्षक, किसान, युवा, महिला र व्यवसायी र आम नागरिकको सहभागिताले नै विकासलाई दिगो र अर्थपूर्ण बनाएको छ।
रोजगारी सिर्जना, कृषि क्षेत्रको व्यवसायीकरण, बजारीकरण भन्ने विषयवस्तु छ। यसमा हाम्रो एउटा दुईवटा प्रोजेक्ट जस्तै यहाँ कृषि गोदाम भन्ने छ, त्यो निर्माण कार्य हुँदै रहेछ। अर्को कृषि बजारको चाहिँ निर्माण कार्य भन्ने छ, त्यसलाई पनि अब निरन्तरता दिने भनेर राखिएको छ। रोजगारीको सिर्जनामा चाहिँ क्षमता विकासका क्रियाकलापहरू सञ्चालन गर्ने होइन, अनि युवा पुस्तामा युवासँग चाहिँ मेयर संवाद कार्यक्रम लगायतका विषयवस्तु छन् भने उत्कृष्ट अङ्क हासिल गर्ने जुन छात्र छात्रा छन् उनीहरूलाई पुरस्कृत गर्नेदेखिबाट लिएर त्यसलाई इन्करेज गर्ने, त्यसलाई इन्हान्स गर्ने विषयवस्तुमा चाहिँ मा नीति तथा कार्यक्रमहरू केन्द्रित छन्। त्यही अनुसार क्रियाकलापहरू पनि सञ्चालन हुन्छन् होइन, त्यही अनुसार बजेटका विनियोजनका विषयवस्तुहरू पनि छन् र त्यसमा चाहिँ नगरपालिकाले यहाँ भएका युवा पुस्तासँग समन्वय गरेर जस्तो उपमेयरसँग किशोरी संवाद कार्यक्रम हुनसक्छ, मेयरसँग चाहिँ किशोर संवाद कार्यक्रम हुनसक्छ, वैदेशिक रोजगारबाट फर्केका जुन ज्ञान सिप र दक्षता हासिल गर्नुभएको जनशक्ति छ उहाँहरूसँग पनि समन्वय सहकार्य गरेर केही हामीले गर्न सक्ने कन्ट्रिब्युसनका विषयवस्तुहरू केही छन् भने त्यो दिन सक्ने विषयवस्तु हुन्छ।
विकासको नाममा हामी लुट खसोट गरेका छैनौँ, यो माटोपुरी ग्रेभल त्यस्तो काम गरेका छैनौँ। जुन गरेका छौँ त्यो देख्ने खालको काम छ, टिकाउ काम गरेका छौँ। अहिलेसम्म एउटा हामी पिछा परेको यो स्वास्थ्य हामीसँग चल्न सकेन यो कर्मचारीको कारणले। अहिलेसम्म हाम्रो नगरपालिकामा 63 जना कर्मचारीको दरबन्दी छ, तर थायी जम्मा 7 जना कर्मचारी मात्रै छ। सबै करारको कर्मचारी छ। कर्मचारीको अभावले केही केही काममा अप्ठ्यारो परेको छ। सामाजिक न्यायको काममा धेरै गरिरहेको छ। तपाईँ लैङ्गिक हिंसा, GIN गठन विद्यालयमा कुनै न कुनै संस्थाबाट सहयोग लिएर आर्थिक सहयोग र हाम्रो यो प्रविधि सहयोगमा प्रत्येक 6 नम्बर 7 नम्बर धेरै काम भएको छ। लैङ्गिक हिंसा विरुद्धमा धेरै त्यसलाई रोकथाम गर्नको लागि, त्यसको न्यूनीकरण गर्नको लागि, तर कुनै काम दहेज प्रथाको अन्त गर्नको लागि, बाल श्रम मुक्त गर्नको लागि हामी त्यसमा बुँदामा पनि काम गरेका छौँ, गरेको होइन, गरेका छौँ। तर त्यसमा चुनौती धेरै छ। जबसम्म कुनै काम गर्नको लागि नीति बन्दैन, काम गर्न धेरै गाह्रो छ। त हामी नीति बनाएका छौँ लैङ्गिक हिंसा निवारणको लागि, GIN गठन सम्बन्धी, त्यो सामाजिक जुन कुरीति छ त्यो हटाउनको लागि हामी धेरै नियम कानुन बनाएर अगाडि बढाइसकेका छौँ, काम पनि गरिराखेका छौँ। हामी के सोचेका छौँ कि जति हाम्रो पछि लाग्यो भोटमा, भोट दिलाउनको लागि, जिताउनको लागि, त्यसमा कम्तीमा सबैको केही न केही व्यक्तिगत निजी स्वार्थ छ। तर मसँग यो 4 सालमा निजी स्वार्थ, व्यक्तिगत स्वार्थ कसैको पुरा भएको छैन। मलाई नोकरी लगाइदेऊ, मलाई यो देऊ, मलाई यो देऊ, हामी जे जति गरेका छौँ सामाजिक काम गरेका छौँ।
सिमरौनगढ नगरपालिका वार्ड नम्बर 6 मा सबभन्दा 11वटा वार्डभन्दा सबभन्दा ठुलो वार्ड हो यो मेरो। यसमा 6वटा गाउँ पर्छ। चाहिँ बजेट हामीहरूको चाहिँ सेलिङ सबैमा बराबरै हुन्छ। कुनै वार्डको एउटा गाउँ छ, कुनैको दुईवटा छ, तर मेरो 6मा 6वटा गाउँ छ। यसमा पहिलादेखि त धेरै परिवर्तन गरेको छु। कुनै सिफारिस मेरो सिफारिसको मेरो सिग्नेचरको कुनै 1 रुपियाँ लाग्दैन। मालपोतको अलावा कुनै सिफारिसको यहाँ पैसा लाग्दैन। विकासको काम सर वार्डको छ। म यो आफ्नो पालामा म यो वार्ड कार्यालय बनाएको छु। यो कम्पाउन्ड सम्पाउन्ड अब 6वटा गाउँ छ, सबैमा 5 लाख 7 लाख 10 लाख जति प्रत्येक सालमा अब नालाको चाहे रोडको म काम गर्दै आइरहेको छु। राति होस् दिन होस् मेरो मोबाइल कहिले पनि 24 घन्टामा कभी म अफ गरेको छुइनँ। धनिक होस् गरिब होस् जनजाति होस् दलित होस् कुनै पनि म एक कुनै पार्टीको सबसँग म एकै हिसाबको म व्यवहार गर्छु। कुनै मेरो चाहिँ वार्डले 20वटा मान्छेले अगर भनेर यहाँ आएर भनिदियो भने कि मुखियाजी तपाईँको चाहिँ व्यवहार, तपाईँको चाहिँ काम, तपाईँको चाहिँ यो चाहिँ ऊ राम्रो छैन भने म आजै राजीनामा दिन्छु। जनताले मलाई यहाँ कुर्सीमा ल्याएको, जनताद्वारा म आएको, जुन जनताले चाहिँ सन्तुष्टि हुँदैन भने म किन यो कुर्सीमा बस्छु?
आज सिमरौनगढ परिवर्तनको नयाँ चरणमा उभिएको छ। इतिहासलाई संरक्षण गर्दै आधुनिक पूर्वाधार निर्माण, गुणस्तरीय सेवा प्रवाह, कृषि र पर्यटन विकास र सुशासन मार्फत समृद्ध नगर निर्माण गर्ने लक्ष्यका साथ नगरपालिका निरन्तर अगाडि बढेको छ।
मेरो नाउँ चाहिँ अनिल प्रसाद कुशवाहा हो। सिमरौनगढ नगरपालिकाले विभिन्न किसिमका त्यो सरकारले सहयोग दिन्छ। नगरपालिकाले अलिकति क्षतिपूर्ति पहिला भएको थियो, त्यसमा दिनुभएको थियो। नगरपालिकामा जे सुविधा आउँछ त्यो दिन्छ। नाफा त धेरै हुन्छ, तर यस सालमा किसानलाई जति पनि खर्च गर्यो भने नाफा भएको छैन। यो 3 काठामा कम्तीमा 170 जना बाँस काटेको छ। एउटा बाँसको दाम 250 रुपियाँको दरले लागेको छ। तर अहिले यो हिसाब जोड्दाखेरि त्यो 10 रुपियाँ केजीको भाउमा बिक्री हुन्छ भने केही फाइदा हुन नसकेको। सबै सिमरौनगढ नगरपालिकामा जति पनि खेती गरेको छ त्यो सबै घटे घटेको हो।
यो कारण के हो घाटामा जानुको?
कारण कि भाउ छैन। गाडी घोडा यहाँदेखि यहाँ व्यापारीले खरिद्दाखेरि 5 रुपियाँ घिउडा खरिदिरहेछ। त्यो काठमाडौँ, विराटनगर, पोखरा जुन जुन ठाउँमा लिएर गइरहेको छ त्यो पनि 5 रुपियाँ यहाँ खरिदेर लिएर गइरहेको छ व्यापारीहरू।
मेरो नाम चाहिँ दिनेश कुशवाहा। हामीले चाहिँ त बोडी गरेको थिएँ, अनि भिन्डी छ, त्यसपछि घिडौला छ, करैला छ, मकै थियो, अनि धान बाली पनि थियो।
उत्पादन कस्तो भइरहेछ?
अब चाहिँ भिन्डीको त उत्पादन ठिकै छ, तर बजार भाउ छैन। त्यसमा चाहिँ मजदुरी धेरै लाग्छ। अहिले त त्यसको मजदुरी पनि निक्लिरहेको छैन। जहिले चाहिँ खेतमा बाली आउँछ भने त्यस बेला चाहिँ बजारको भाउ हुँदैन, भाउ हुन्छ त्यस बेला चाहिँ बाली राम्रोसँग हुँदैन। राम्रो त फल्छ अहिले चाहिँ भिन्डी, सबैभन्दा राम्रो भिन्डी फल्छ, अनि घिडौला फल्छ। घिडौला अनि भिन्डीको उपज चाहिँ राम्रो हुन्छ।
तर त्यसको बजार भाउ त्यति हुँदैन।
यो स्कुलको स्थापना चाहिँ 2007 सालदेखि भएको हो, हैन। 2036 सालदेखि चाहिँ मावि चलिरहेको छ। 2067 सालदेखि चाहिँ प्लस टूसम्म सञ्चालन भएको। हालसम्म चाहिँ यो विद्यालय चाहिँ राम्रै चाहिँ अनुशासनमा नै चाहिँ राम्रोसँग नै सञ्चालन भइरहेछ। रिजल्ट पनि यसको राम्रै छ, अध्ययन अध्यापन पनि चाहिँ एकदम राम्रो छ। हाम्रा भएका शिक्षक स्टाफहरूले पनि बढी चाहिँ सहयोग गरिराख्नु भएका हुन्छ यसमा। अनि उहाँहरूले पनि चाहिँ आफ्नो तर्फबाट सरहरूले, हाम्रो शिक्षकहरूले, स्टाफहरूले चाहिँ धेरै मेहनत गरेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ अनुशासनमा राख्ने, अध्ययन अध्यापन गराउने सबै सिस्टमले त्यहाँ हाम्रो विद्यालय चलिरहेको छ। अब 1 देखि 5 कक्षासम्म हैन, त्यो चाहिँ हामी एउटा आफ्नै स्टाफ मिटिङ गरेर नगरपालिकासँग चाहिँ सहकार्य गरेर इङ्ग्लिस मिडियममा सञ्चालन गर्ने। 4 देखि 8 कक्षासम्म चाहिँ हामी कम्प्युटर शिक्षालाई लागू गरेका छौँ, त्यो सञ्चालन पनि भइरहेछ। हाम्रो कम्प्युटर ल्याब पनि छ। त्यस्तै चाहिँ यहाँ प्लस टूमा चाहिँ हाम्रो कमर्स र एजुकेसन अहिले चलिरहेछ। अनि हाम्रो सोच छ, हामी सबैको विचार पनि छ, आउने सत्रमा चाहिँ यहाँ चाहिँ ब्याचलरसम्मको पनि शिक्षा दिने। तर मेरो विद्यालयमा छात्रभन्दा छात्राको नै उपस्थिति बढी छ। हामी छुट्टै शौचालय, उसको छात्राहरूको खाने पानीको पनि व्यवस्था, यो सेनेटरी प्याडहरूको पनि, त्यस्तै चाहिँ एटिएम पनि हामी व्यवस्था छुट्टै गरेका छौँ। कक्षा पनि छात्राहरूको छुट्टै हुन्छ। नगरपालिकाभरिमा त फर्स्टै गरेर आयो कंकाली। लमसम चाहिँ 58 58 होइन, 59 बुझौँ, 58 समथिङ रहेछ त्यो, 59% चाहिँ हाम्रो रिजल्ट यो आएको छ। म अभिभावकहरूसँग चाहिँ यो अनुरोध पनि गर्छु कि हाम्रो कंकाली माविमा त्यो बोर्डिङभन्दा पनि राम्रो म चाहिँ अहिले यहाँ शिक्षा चाहिँ दिइराखेका छौँ। अझ राम्रो गर्नलाई चाहिँ स्थानीय सरकारले वा केन्द्र सरकारले चाहिँ यसमा अलि लगानी गर्नुभयो भने यो अझ राम्रो स्कुल चाहिँ बन्नेछ।
मेरो नाम साहना प्रवीण हो। म अहिले 9 क्लासमा पढिरहेको छु। हामीहरूको स्कुलको कुरा गर्दा धेरै राम्रो सुविधाहरू पाएको छौँ। हाम्रो टिचरहरू पनि धेरै राम्रो क्लास गर्नुहुन्छ। कुनै समस्या आउँदैन भने सोद्धा पनि धेरै राम्रोसित बताउनुहुन्छ सरहरूले।
विद्यालयमा धेरै राम्रो पढाइ हुन्छ। सरहरूले हामीहरूको लागि धेरै राम्रो राम्रो व्यवस्था गर्नुभएको छ। त्यहाँ पङ्खाको व्यवस्था पनि छ, सबै भौतिक सामग्रीहरूको व्यवस्था छ। सरले हामीहरूलाई सबै घन्टी पनि पढाउनुहुन्छ। विद्यार्थीहरूको लागि, छात्राहरूको लागि पनि बेग्लै शौचालयको व्यवस्था गर्नुभएछ अनि छात्रहरूको लागि पनि बेग्लै शौचालय व्यवस्था गर्नुभएको छ। त्यहाँ खाने धारा पनि, पानी पनि सबैको व्यवस्था राम्रो हुनुभएको छ।
हाम्रो संस्कृतिलाई जोगाउने उहाँको जुन यो नीति छ, अति सराहनीय नीति छ। हाम्रो हिन्दू परम्परालाई अगाडि लैजाने, यसलाई रङरोगन गर्ने उहाँको यो नीतिलाई हामी सराहना गर्छौँ। आगामी दिनमा यस्तो धार्मिक संस्थाहरूको उद्घाटनको साथसाथ क्षेत्रको विकास गर्ने काममा अग्रसर होउन् र जनतालाई सुख हुने कामहरू गरून्, हाम्रो चाहना त्यही हो।
सडक निर्माणमा सुधार गर्नुपर्छ, रोड नाला निर्माण गर्नुपर्छ, त्यही विद्यालय सबैको निर्माण गर्नुपर्छ, वृक्षारोपण गर्नुपर्छ, जताभावी फोहोर फाल्नु पर्दैन, फोहोरलाई समेत गति नियन्त्रण गर्नुपर्छ। यस्तो काम पहिला जनताले गर्नुपर्छ, पहिला नगरपालिकाबाट सुझाव त आउनुपर्छ, सूचना तपाईँ नगर जनताले गर्नुपर्छ नि। आफ्नो देश आफ्नो गाउँ आफै नै सुधार्नुपर्छ, अर्काको भरमा नरहनु। पहिला आफू अगाडि हिँडौ, तब त्यसपछि जनताले हिँडौ।
अहिलेसम्म बालेन सरकारले नीति त धेरै ल्याउनु भएको छ, कार्यान्वयन कहिले हुन्छ त्यसको ठेकान छैन। जबसम्म त्यो नीति कार्यान्वयन हुँदैन तबसम्म त विकास गर्न वा काम गर्न धेरै गाह्रो छ। त्यो सरकारमा होस् वा स्थानीय सरकारलाई होस् वा प्रदेश सरकारलाई। सबभन्दा मध्य प्रदेश नै पानीको लागि सुक्खा घोषित भएकै हो। हामी कुनै यस्तो टोल छैन जहाँ दुईवटा डिप बोरिङ मान्छेको लागि पानी खानको लागि दुईवटा, तिनवटा, चारवटा, यो 30 टोलमा कम्तीमा तपाईँको 120वटा खाने पानी डिप बोरिङ प्रत्येक टोलमा गरेका छौँ। किसानको लागि जहाँ पानीको सुविधा थिएन त्यहाँ पनि बोरिङ हलाएछौँ। त हाम्रो पालिकामा त्यस्तो गतिलो कर्मचारी कार्यालय प्रमुख यो 5 सालमा पाएका थिएनौँ, अहिले भर्खरै पाएका छौँ। यो सबै बेरोजु उहाँकै मुखबाट एक महिना यो 25 गते हाम्रो नगरसभाको अन्तिम टुङ्गो लाग्छ, साउनभरिमा बेरोजु हामी फर्साउ गर्छौँ। सैद्धान्तिक जति बेरोजु छ हामी जुनबाट हो, जुन एङ्गलबाट होस्, हामी ल्याएर यो फर्सआउट गर्छौँ। तिर्ने खालको छ त्यो तिर्न मान्छेलाई लगाउँछ। भन्नुभएको छ कि साउनमा हामी यसलाई न्यून गर्ने, जिरो गर्ने। अब पूर्व मेयर साहबको पालामा जति तपाईँको 42-43 करोड रुपियाँ छ। हामीलाई जति डकुमेन्ट पाइराखेको छ त्यो डकुमेन्टको आधारमा तिहारमा दिनौँ दुई चारवटा केस आइराखेको हो, आउँदैछ दिनौँ, प्रत्येक दिन दुईवटा एकवटा आउँछ। अब त्यसलाई न्यूनीकरण गर्नको लागि सम्पूर्ण डकुमेन्ट चाहियो। सैद्धान्तिक बेरुजु छ त्यसलाई फर्सआउट गर्नको लागि जबसम्म डकुमेन्ट हुँदैन त्यो त बेरुजु फर्सआउट हुँदैन। त हाम्रो पालामा त्यस्तो जति जति छ हामी सबै डकुमेन्ट राखेका छौँ। हाम्रो यो पालाको जिरोमा आउँछ। अब उहाँको पालामा हेरौँ, त्यो पनि हामी काम गर्न तत्पर छौँ, तयार छौँ। म नगरवासीलाई यही भन्न चाहन्छु कि जबसम्म सिमरौनगढलाई सिमरौनगढमा चिनाउन जुन पनि नेताले सक्दैन तबसम्म यहाँको कार्य सम्पदा सूचीमा वा तपाईँको यो पर्यटकमा प्रवर्धन हुन सक्दैन। म खास गरेर यो 4 साल त्यही बुन्दामा काम गर्दै आएको छौँ। त्यसै कारण मैले पहिला तपाईँले भनेको छु कि हामीसँग मान्छे जति मेहनत गरेर मत दियो त्यति नाराज पनि छ, किनकि म व्यक्तिगत काम कसैले गर्न सकेका छैनौँ र गरेका पनि छौँ। हामी सामूहिक काम गरेका छौँ। समूहमा जे जति काम छ त्यो राम्रै गरेका छु। आफ्नोले मान्छेले पनि भन्दाखेरि भन्छ कि यो काम राम्रो भएको हो।
आउनुहोस्, इतिहासको गौरवलाई जोगाउँ, विकासको यात्रालाई अझ सशक्त बनाऊँ र समृद्ध, सुन्दर, व्यवस्थित तथा आत्मनिर्भर सिमरौनगढ निर्माणमा हातेमालो गरौँ।